फ्युचर I प्रोडक्सनको ब्यानर तथा चलचित्रकर्मी मनिष राईको निर्देशनमा तयार भएको चलचित्र चोरको सोर आगामी 15 दिसम्बरको दिन गोर्खा रंगमञ्च भवन दार्जीलिङमा प्रदर्शन गरिने जानकारी गराइएको छ। चोरको सोर स्थानीय कलाकारहरूको अभिनय रहेको मिरिकको उपज हो भने यसको सुटिङ मिरिक अनि वरिपरिका क्षेत्रहरूमा भएको छ। उक्त फिल्म चोरको सोरलाई हेरेर कलाकारहरूलाई प्रोत्साहन गरिदिन दार्जीलिङवासीलाई प्रोडक्सन टोलीको तर्फबाट अनुरोध पनि गरिएको छ।
नमस्कार है। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको दार्जिलिङका जति पनि जनताहरू हुनुहुन्छ है, दाजुभाइहरू, दिदीबहिनीहरू, ल सबैलाई म यो प्रेसमा आउनुको मेन उद्देश्य चाहिँ के छ भने हामी आगामी यो 15 तारिक चाहिँ मिरिकबाट बनिएको एउटा चलचित्र चोरको सोर भन्ने मुभी चाहिँ हामी यो दार्जिलिङमा ल्याउँदैछौँ। यो चाहिँ कहाँ हुँदैछ भने चाहिँ हाम्रो यो माथि भानु भवनमा हुँदैछ। समय चाहिँ हाम्रो 1 बजी राखेको छौँ र सम्पूर्ण दार्जिलिङको जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने आएर तपाईँहरूले हेरिदिनुहोस् यो, किनभने हाम्रो यो लोकल कलाकारले गरेको मुभी हो है, बनाएको मुभी हो। अन्त अब तपाईँहरू दर्शकहरू छैन भने यहाँनिर अलिकति के अरे उनीहरूलाई प्रोत्साहन हुँदैन है। त्यसले गर्दाखेरि सम्पूर्ण दार्जिलिङको जनताहरूलाई म यही भन्न चाहन्छु कि आएर प्लिज यो मुभी हेरिदिनुहोस्। अरू त के भन्नु, म मेरो परिचय दिँदाखेरि चाहिँ म समीर राई है। म यो जुन यो मुभीको डाइरेक्टर मनिष राई छ, मनिष राईको चाहिँ म स्वयं म भाइ पनि हो। अनि त्यसले गर्दाखेरि मेरो पनि यसमा अलिकति रोल छ, सानो रोल छ। अन्त यो मुभी चाहिँ हामीले धेरै अगाडि नै लगाउने भनेको थियौँ, तर यहाँ के भयो भन्दाखेरि यहाँ धेरै मुभीहरू, नेपाली मुभीहरू चल्दै थियो। त्यसले गर्दा उहाँहरूलाई पनि हामी डिस्टर्ब नहोस्, किनभने अब एकै ठाउँ राख्दाखेरि त्यो अलिकति उयो भयो। अन्त किनभने सबलाई अब हामीले प्रमोटै गर्नैपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति यसलाई चाहिँ ढिलो राखेको कारण चाहिँ हामीले सबलाई दार्जिलिङमा हामी एउटा माफ पनि माग्छौँ है, किन ढिलो भयो भन्ने सबले जनताहरूले सोध्दै होला है। त्यसले गर्दाखेरि यो मुभी त अब सबलाई तपाईँलाई थाहै छ होला यो, किनभने यो जति पनि कलाकारहरू छ तपाईँहरूले अहिले यो सिरियल पनि बनिएको छ, यसको अमिनी सिरियल पनि बनिएको छ है। अन्त सबले थाहै छ होला, के अरे यो मनिष राई चाहिँ प्यान्थेरेङ सबले थाहै छ, एउटा फेमस है प्यान्थेरेङ भन्ने। अन्त उहाँको निर्देशक यो मुभी बनिएको छ। अनि त्यसले गर्दाखेरि आउनुहोस् सबै, अपिल गर्छु म सबै जनताहरूलाई है, आउनुहोस्, आएर हेरिदिनुहोस्। तपाईँहरू छैन भने उहाँहरूले पनि अब एउटा उयो पाउँदैन है। त्यसले गर्दाखेरि तपाईँहरूको जति पनि तपाईँहरूको कन्ट्रिब्युट हुन्छ यहाँनिर आउँछ तपाईँहरू, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै अब अरू कलाकारहरूलाई आउँदो भाइ बहिनीहरूलाई पनि धेरै प्रोत्साहन हुन्छ है, अलिकति उहाँहरूलाई मनोबल बढ्छ। अनि त्यसले गर्दाखेरि म सबै जनताहरूलाई यही भन्न चाहन्छु कि मतलब आएर हेरिदिनुहोस्। अन्त यो मात्रै होइन कि तपाईँ टिकटहरू काटेर भ्याउँदिनँ म, यस्तो गर्दिनँ, अन्त कसैलाई भए पनि तपाईँले पठाएर हेरिदिनुहोस्। तपाईँहरूले आउनुभयो भने धेरै राम्रो छ। यहाँ त दार्जिलिङमा के छ भने टिकटहरू त काट्छ, जस्तै कि अब हाम्रो रिलेसनहरू हुन्छ, कोही साथीभाइहरू हुन्छ, मेरो उयसले गर्छ, उहाँको उयोले गर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले प्लिज काटेर चाहिँ तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्। तपाईँहरूले जति हेरिदिएर तपाईँहरूले मन पराइदिनुहुन्छ त्यति नै उहाँहरूलाई पनि धेरै अघि बढ्नु सक्छ।
जुन यो चोरको सोर नाम हामीले सुनिहाल्यौँ है, किरदारहरू पनि धेरै देख्यौँ है, यसको सुटहरू चाहिँ कता कता गरेको छ यो मुभीमा?
हजुर हजुर, यो चाहिँ फ्युचर I production यो मिरिकबाटै बनिएको मुभी हो। यो प्रायः जस्तो लोकल हाम्रो मिरिकबाट नै छ कतिवटा सुटहरू मिरिक, अन्त यो लोकल अलिअलि कमान बस्तीतिर छ यसमा चाहिँ।
चोरको सोर जुन छ नि तपाईँको, यसले मैले दुईवटा चोरको सोर भनेपछि एकजना हाम्रो अब नेपाली उयसमा के अरे केटी भगाएपछि त्यसको चोरको स्वर बुझाउने एउटा परम्परा छ, त्यो माथि हो कि चोरको स्वर, चोरको ठुलो स्वर, त्यो टाइपको त्यो
हजुर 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 हजुर। होइन, यो चाहिँ अब म अहिले किन डिस्क्लोज गर्दिनँ भन्दाखेरि अब तपाईँहरूलाई अहिले नै मैले भनिहालेँ भने कतिवटा यो बुझिहाल्छ है। अन्त तपाईँहरूले अब आउनुहोस्, सस्पेन्स खालके पनि छ, कमेडी खालके मुभी छ, आउनुहोस्। किनभने यो प्रायः दर्शकहरूले मन पराइसकेको छ, किनभने दार्जिलिङमा चाहिँ किन नलिएको भन्ने अहिलेसम्म प्रश्नहरू उठ्दै थियो। अन्त मैले त्यही भनिहालेँ, अब यहाँ जति पनि अहिले अब एकदमै राम्रो हाम्रो दार्जिलिङबाट बनिँदैछ मुभीहरू होइन, हामी सपोर्ट गर्नुपर्छ। किनभने हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ अलिक सेलाइहाल्छ मान्छे, हेरिदिनुपर्छ हेरिदिनुपर्छ भन्छ, तर हाम्रो मान्छेहरू लास्टमा आउँदाखेरि मान्छेहरू आउँदैन, भ्याउँदिनँ म सिलगढी जान्छु, यता जान्छु, कता जान्छु भन्छ। तर प्लिज तपाईँहरू एउटा जस्ट हाम्रै क्षेत्रबाट बनिएको मुभी छ होइन। अन्त हाम्रै दाजुभाइ नेपाली दाजुभाइहरूलाई नै यति बेला नै हो सपोर्टहरू गर्नुपर्ने, कलाकारहरूलाई सपोर्ट गर्ने चाहिँ यही टाइम हो, हाम्रो यही मौका हो। हामीले उहाँहरूलाई अलिकति भए पनि कहीँबाट हामीले यसो सहयोग गर्नु सक्छौँ भनेर चाहिँ उहाँहरूलाई हेल्प गर्नु सक्छौँ र उहाँहरूलाई मनोबल बढाउनु छ भने चाहिँ हाम्रो यहीँबाट सुरु छ। किन दार्जिलिङमा धेरै आर्टिस्टहरू छ, उहाँहरूले आउँछ, तर हाम्रो यहाँ चाहिँ के छ भने पब्लिकहरूले हाम्रो दार्जिलिङको मान्छेहरू अब अलिक व्यस्त नै हुन्छ, तर व्यस्तता छोडेर पनि तपाईँहरूले अलिकति भए पनि उहाँहरूलाई सपोर्ट गरिदिनु भयो भने चाहिँ उहाँहरूको एकदमै योभन्दा पनि अझै धेरै धेरै ठुल्ठुलो मुभीहरू भविष्यमा बनेर जाला। हाम्रै लोकल कलाकारहरूले नाम रहन्छ, हाम्रो दार्जिलिङकै नाम रहन्छ है। अहिले अब एउटा मुभी पहिला मुभी खेल्नु लागि एउटा हाम्रो नेपाल काठमाडौँतिर जानु पर्थ्यो हामीले, तर अहिले त हाम्रो यहीँ नै यस्तो राम्रो राम्रो डाइरेक्टरहरू छ, यस्तो राम्रो उयोहरू छ, उहाँ आउनु तपाईँहरू आएर तपाईँहरूले पब्लिसिटी एकदमै ज्यादा राम्रो गरिदिनु भयो भने धेरै उहाँहरूको मनोबल पनि बढिजान्छ। उहाँहरूलाई मात्रै होइन, यो जति पनि यहाँ अहिले बनिँदैछ मुभीहरू है हाम्रो दार्जिलिङ क्षेत्रमा, उहाँहरूलाई एकदमै राम्रो भएर जान्छ। त्यो भन्दै
यो कति टाइमको फिल्म हो यो?
यो तपाईँको लगभग यो 2 घन्टा समथिङ हो जस्तै छ।
अच्छा,
अन्त अब यो मुभी चाहिँ अब एकदमै भन्दा पनि अब एकदमै राम्रो छ मुभी चाहिँ, तर अब आइदिनुहोस् तपाईँहरू आएर।
अहिले दार्जिलिङमा नि जस्तो अब नेपाली चलचित्र फेरि एक झोक हिट चल्नु थाल्यो है, जस्तै भर्खर हिजो मात्रै बमबहादुर रिलिज भयो है।
हजुर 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 हजुर
हामीले देखेको अनुसार चाहिँ एउटा पिक्चर बनिन्छ, सपोज अलिकति चलेन भने बिचरा त्यो क्यारेक्टर्सहरू डिमोरलाइज हुन्छ, उनीहरू कहाँ कहाँ तत्र जान्छ।
हजुर हजुर हजुर।
तपाईँहरूको चाहिँ यो पिक्चर बनाउनुको उद्देश्य के छ?
यो चाहिँ के छ भने हाम्रो चाहिँ अहिले यो जति पनि छ लोकल आर्टिस्टहरू मात्रै छ, अब यस्तो ठुल्ठुलो आर्टिस्टहरू छैन यहाँ चाहिँ। अब जस्तै कि हामी अब गाउँ कमान बस्तीमा हाम्रो जति पनि बजार एरियामा जहाँ पनि अहिलेको नानीहरू है स्मार्ट छ, उहाँहरूले पनि अब केही एक्टिङहरू गर्नु छ, आफ्नो प्रदर्शन देखाउनु चाहेको हुन्छ उहाँहरूले होइन। तर अहिले घरभित्रै अब एउटा मोबाइलमा उनीहरूले यसो यसो गरेर उयो गर्छ, तर उनीहरूलाई त्यो अलिकति हाम्रो मान्छेहरूले उयो गर्छ। तर यहाँ चाहिँ हामीले के कोअपरेट गर्दैछौँ भने आउनुहोस् होइन, सबैजनाले लिएर हामीले उहाँहरूको जुन कला छ त्यो कलालाई चाहिँ हामी यो यस्तोबाट चाहिँ हामी देखाउन चाहन्छौँ। भविष्यमा चाहिँ उहाँहरू अलिक राम्रो, अब यो नानीहरूले यस्तो राम्रो गरेको छ होइन, उहाँ नानीहरूलाई अब धेरै जग्गाबाट आइसक्यो, उहाँहरूलाई अब ठुल्ठुलो जग्गाबाट उहाँहरूलाई मतलब अब मुभीको लागि है एउटा उयसको लागि यसरी नै सबैजना आइदियो भने, किनभने हाम्रो दार्जिलिङमा धेरै कलाकारहरू छ, नानीहरू छ, यस्तोहरू ट्यालेन्टेडहरू छ है, उहाँहरूलाई पनि एउटा मतलब के भन्छ अब उहाँहरूलाई हजुर जग्गा हुन्छ।
एउटा जग्गा
अनि त्यसको लागि पनि यो चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यो पनि छ।
हुन्छ।
कति लगानीमा गर्नुभएको भन्नु मिल्छ?
यो चाहिँ अब हाम्रो मेन अब तपाईँहरूले त्यो मुभी हेरेर मेरो दाजुलाई सोद्धाखेरि हुन्छ है, कति के हो कसो हो। अब हुनु त एउटा मुभी बनाउनु एकदमै दुःख पनि हुँदो रहेछ होइन, एउटा सुटहरू गर्नु पनि अब धेरै अब भोकै खाइ नपिकन गरेर त्यस्तो त्यस्तो पाराले गरेको हुन्छ। र हाम्रो यहाँको मान्छेहरूले चाहिँ अब कतिवटा बुझेको हुँदैन है। हुन त म सबलाई नराम्रो त भन्दिनँ, कतिजना छ अब त्यस्तो है। तर अस्ति हामीले यहाँनिर गोर्खाहाटमा पनि टिकटहरू राखेको थियौँ, अन्त हाम्रो मसिनो नानीहरूलाई राखेर गरेको थियौँ। तर उहाँ चाहिँ त्यहाँ चाहिँ हाम्रो मान्छेहरूले सोद्धा मात्रै रहेछ, तर सोधेर भोलि पर्सि भोलि पर्सि, तर त्यसो नगरिदिनुहोस् क्या त। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रै क्षेत्रमा है, अब जस्तै कि अब रिङ हलमा अब हिन्दी मुभीहरू चल्छ होइन, मान्छेहरू जान्छ घुर घुर गरेर जान्छ, कहाँबाट गाडी रिजर्भ गरी गरी आएर उहाँहरू हेर्छ। मैले नहेर्नु भनेको होइन, हिन्दी मुभीहरू पनि हेर्नुहोस्, अरू हलिउडहरू बलिउडहरू पनि हेर्नुहोस् तपाईँहरूले। तर मैले चाहिँ भनेको हाम्रो चाहिँ यो हाम्रो क्षेत्रमा बनिएको यो दार्जिलिङ हो नि त, एउटा हाम्रो हामीले मात्रै हाम्रो मात्रै नाम आउँछ भनेर होइन, यो त विश्वभरि हाम्रो यो छरेको यो दार्जिलिङको गोर्खाहरू छ होइन, उहाँहरूले पनि एउटा हाम्रो जग्गामा यस्तो बनिँदो रहेछ भनेर एउटा नाम हुन्छ, एउटा हामीलाई हजुर सपोर्ट गरे, हजुर हजुर त्यो पनि छ।
क्षेत्रीय कलाकारलाई चाहिँ सपोर्ट गरिदियोस् भन्ने तपाईँको।
अनि अब त्यो गरेर गर्दाखेरि एउटा रोसन पनि हुन्छ, नाम पनि रोसन हुन्छ है दार्जिलिङमा, अब किनभने अब त्यत्रो त्यत्रो कलाकारहरू छ। अन्त यो म लगायत हाम्रो यहाँनिर टिम चाहिँ छौँ हामी, यहाँ हाम्रो राजु साथी हुनुहुन्छ, उहाँ चाहिँ एज अ उहाँले नै भन्नुहुन्छ सिङ्गर, सोसियल वर्कर अनि सिङ्गर पनि हुनुहुन्छ, उहाँ चाहिँ राजु राई हुनुहुन्छ। अन्त अर्को हुनुहुन्छ हाम्रो किसन राई, उहाँ पनि सिङ्गरै हुनुहुन्छ। अन्त एउटा कर्म थापा पनि उहाँ पनि एउटा हाम्रो टिममै छ। अन्त लगायत हाम्रो यो मेरो साथी अल्का गुरुङ पनि हुनुहुन्छ। अन्त अब तपाईँहरूलाई यही भन्दै म अब एक दुईवटा हाम्रो यहाँ के अरे राजु साथीकोबाट पनि एक दुईवटा सुनिदिन्छु।
सबैमा सेवानी है, म राजु राई। र विशेष उहाँहरूलाई चाहिँ विशेष कहाँबाट चिना परिचय भयो भन्दा चाहिँ एक नम्बर चाहिँ उहाँ हाम्रै मेरै गाउँको हो, त म पनि नागरी धजेकै हो है। उहाँहरू हाम्रो स्थानीय दाजुभाइ हुनुहुन्छ है। अन्त अस्ति यहाँनिर टिकट लिएर आउनुभएको थियो है।
र उहाँले यहाँको लोकलाइजलाई जब तक एउटा लिङ्क हुनुपर्छ, त्यसमा चाहिँ हामीले उहाँले एज अ टिम भएर सपोर्ट गर्दैछौँ। म त तलकै भए पनि हाम्रो मामा, मेरो मामा हुनुहुन्छ है, उहाँ यहाँकै हुनुहुन्छ बासिन्दा, तल सिस्टर निवेदिता ग्रामको, र कर्मु थापा जो यहाँकै हुनुहुन्छ उहाँ पनि है। अन्त हामीले उहाँलाई लिएर चाहिँ उहाँलाई एज सपोर्ट, किन भन्दाखेरि यो यहाँनिर आएर अर्गनाइज गर्नु सानो कुरा होइन, किन भानुभवन जस्तोमा एउटा ठुलो जग्गामा एउटा यो एउटा रिलिज हुँदै पिक्चर हुँदैछ होइन, हेर्नु पाउँदैछ, सानो कुरो होइन। यसमा म्यानेजमेन्टको लागि चाहिँ हामीले उहाँलाई एज अ दाजुभाइको हैसियतले सपोर्ट गरेको है। अन्त त्यो दिन चाहिँ तपाईँहरूलाई यो आह्वान छ, आइदिनुहोस् सबैजना, किन भन्दाखेरि हाम्रो भानुभवनमा नै तिनवटा मुभी लागिसक्यो है। लिपस्टिक गोलाई, त्यसको बमबहादुर हिजो मात्रै यहाँनिर प्रिमियर थियो है। एकदमै राम्रो हाम्रो गोर्खा जातिमा दार्जिलिङबाट एउटा यस्तो टाइपको चिजहरू फिल्महरू रिलिज हुँदैछ है। अन्त लिपस्टिक गोलाई यस्तो टाइपको चिजहरू यहाँ मुभीहरू दार्जिलिङबाट हुँदैछ। यसमा नै तिनीहरू कोही रोमान्टिक थियो, कोही हिजोको जस्तै एउटा जोसिलो हाम्रो 86मा भएको कुराहरू हिजो दर्शाउनु भएको थियो। अन्त त्यो हरेक प्रकारको मुभी एउटा यो भर्सटाइल दार्जिलिङले दिँदैछ, यसमा यो हामीले बुझ्नुपर्छ। सबैजनाले आइदिनुहोस्, हेरिदिनुहोस्। जस्तै यो मुभी छ चोरको सोर, यो चाहिँ एउटा हँसाउने मुभी छ है। यसमा चाहिँ अलिक हाँस्ने जोकिङ टाइपको छ यो चाहिँ। तपाईँहरू सबै त्यो दिन आएर हेरिदिनुहोस्, तपाईँले थाहा भइहाल्छ त्यो दिन होइन। र तपाईँलाई यही आह्वान छ, हामी सबै मिलेर त्यो दिनलाई अब सक्सेसफुल बनाऊँ है।